जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा काठमाडौँ उपत्यकाको मानव बस्ती विस्तारसँग जोडिएको भनिएको जुन चाहिँ घटना, ऐतिहासिक घटना जुन चाहिँ किंवदन्तीको रूपमा पनि रहेको र एउटा विश्वास रहेको भनिएको मञ्जुश्रीले काठमाडौँ उपत्यका अर्थात् नेपागाको यो खाल्डोको पानी दह भइरहेको अवस्थामा निकाल्नुको लागि, निकास दिनुको लागि चोभारको डाँडामा जुन खड्गले काटेको र चोभारको डाँडा हुँदै पानी निकास भएको, त्यसपछि मात्रै मानव बस्ती यो भ्यालीभित्र नेपागाभित्र भएको भन्ने जुन मान्यता छ, यो मान्यतासँग जोडिएको र पछिल्लो समयमा डुबानसँग जोडिएको र सरकारले गर्न लागेको योजना र स्थानीयवासीहरूले विरोधका आवाज उठाइरहेको सन्दर्भ भन्दाखेरि तपाईलाई थाहै होला, चोभारको नसिकाप, जुन नसिकाप क्षेत्र हो त्यसलाई नेपाल भाषामा स्थानीय बासिन्दाहरूले नसिकाप भन्ने गरिन्छ, चोभारको गल्छी हो। त्यो गल्छीको विषयमा केन्द्रित भएर आज कुराकानी गर्नेछौँ। यसका लागि त्यो गल्छी क्षेत्र, उक्त क्षेत्रमा संरक्षण सम्वर्धन गर्दै आइरहेको आधिकारिक सङ्गठन वन उपभोक्ता समिति, जुन जलबिनायक सामुदायिक वन उपभोक्ता समुह हो, यो समूहका अध्यक्ष दिपक महर्जनलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। दिपक महर्जनजी नमस्कार, ज्वजलपा।
नमस्कार, जोजोलप्पा।
चोभारको गल्छी जुन नसिकाप भनेर भन्ने गरिन्छ, किर्तिपुर नगरपालिकाभित्र पर्छ।
हजुर। उहुँ,
तपाईँले त्यो गल्छीको संरक्षण गरिराख्नु भएको छ, रेखदेख गर्दै आउनुभएको छ, तपाईँ वन उपभोक्ता समितिका अध्यक्ष पनि हुनुहुन्छ।
उहुँ,
अहिले जुन ढङ्गको एउटा बहस छिरेको छ, केन्द्रीय सरकारको तर्फबाट ल्याइएको योजनाहरू, त्यो जुन चाहिँ चोभारको त्यो नदी, त्यो गल्छीमा चाहिँ सरसफाइ गर्ने, फराकिलो पार्ने लगायतका कुराहरू आइरहेका छन्, एउटा ठुलो बहसको विषय बनिरहेको छ।
उहुँ, उहुँ। हो।
तपाईँको यो समूहले, वन उपभोक्ता समितिले यो विषयलाई कसरी लिइरहेको छ, सबभन्दा पहिला छोटो बताइदिनुहोस् न।
धन्यवाद छ। सबभन्दा पहिला त अब त्यो जुन यो तपाईँले अघि नै आफ्नो परिचयमा नि भनिसक्नुभयो, यो स्वर्णिगको यो काठमाडौँ उपत्यकाको उत्पत्तिको इतिहाससँग जोडिएको जुन नसिकाप नेवारी भाषामा, त्यो चाहिँ नेवार सभ्यतासँग एकदम प्रत्यक्ष सरोकार राख्छ, जोडिएको छ। र त्यसको प्रवर्धन सम्वर्धन र त्यसको विकासमा हाम्रो जलबिनायक सामुदायिक वनले जबदेखि गठन भयो त्यहाँदेखि नै त्यसको भनौँ न एउटा संरक्षणमा त्यसलाई विकास गरेर त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा पर्यटकीय हिसाबले अगाडि लैजानको लागि कामहरू गरिराखेको छ। अहिले चाहिँ सरकारले विशेष गरेर अब तपाईँको यो अहिले डुबानसँग गएको असोजको जो पानी आएर त्यसको बागमती या नखु खोलाको बहावले चाहिँ त्यो क्षेत्र डुबान पर्यो भनेर जुन गल्छीले अहिले औँल्याएर त्यसलाई फराकिलो पार्ने, त्यसलाई त्यहाँको भनौँ न ढुङ्गाहरू निकाल्ने भनेर जो हल्ला या त्यो एउटा अफिसियल हिसाबले आइरहेछ, त्यसप्रति चाहिँ हाम्रो सामुदायिक वन चाहिँ एउटा खेद प्रकट गर्छ। किनकि त्यो किन मैले खेद प्रकट गरेँ भनेर पहिल्यै भने तपाईँलाई, किन भन्दाखेरि त्यसमा कुनै पनि डुबानमा परेको उमा गल्छीसँग कुनै सम्बन्ध छैन। म त्यहीँ जन्मेको कारणले गर्दाखेरि पनि मैले विगत धेरै वर्ष अगाडिदेखि म जब भनौँ न थाहा पाएँ त्यहाँदेखि नै त्यो गल्छी चाहिँ अनवरत रूपमा त्यहाँबाट पानीहरू गइरहेको छ। जुनै समयमा पनि जति ऊ भनौँ न पानी आउँदाखेरि पनि त्यहाँ रुकावटको कुनै पनि गुन्जाइस छैन। तपाईँहरूले देख्न सक्नु पनि हुन्थ्यो, पहिला पनि गल्छीबाट कुनै पनि रुकावट बिना नै पानी चाहिँ गइरहेको नै हुन्छ पानीमा। अब जहाँसम्म डुबानको के भन्छ तपाईँले सम्बन्ध राख्नुभयो गल्छी र डुबानलाई, त्यो डुबान किन पर्यो भन्ने आफैमा एउटा के भनौँ न सबैलाई थाहा पाएको कुरा हो। किन भन्दाखेरि नदीको जब तपाईँले चाहिँ त्यसको एउटा चाहिँ बहाव क्षेत्रलाई तपाईँले खुम्चाइदिनु भयो, नदी त आफै बहने चिज हो नि त, त्यसको त आफ्नै विशेषता हुन्छ होइन, त्यो फैलिएर जान्छ, पानी नै हो ऊ त। भनेपछि त्यसलाई चाहिँ खुम्चाइदिने अनि अनाधिकृतले तपाईँको घरहरू बनाउने यो यस्तो योजनाहरूले गर्दाखेरि चाहिँ वास्तवमा चाहिँ डुबान परेको कि न कि तपाईँको गल्छीको कारणले डुबान परेको होइन भन्छु म।
हजुर, यो गल्छीसँगैको चाहिँ जुन चाहिँ हाउसिङ छ, त्यहाँ निर्माण भएका संरचनाहरूमा डुबान पर्यो, जुन डुबान परेको चाहिँ त्यो जुन चाहिँ बहाव जुन ढङ्गको जुन चाहिँ त्यो मात्रामा पानी बगेको थियो नदीमा, त्यो मात्रामा जुन मात्रामा आएको त्यो मात्रामा चाहिँ त्यहाँभित्र छिर्न नसकेको, त्यो चाहिँ गल्छी साँघुरो भएको कारणले भन्ने चाहिँ उहाँहरूको भनाइ छ नि त।
हजुर हजुर। उहुँ, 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 उहुँ। त्यस्तो होइन, तपाईँको वास्तवमा चाहिँ के हो, मैले अघि नै पनि भने, यो कुरा फेरि दोहोऱ्याएर पनि भन्छु फेरि होइन।
भएको के हो त खास त?
तपाईँको पानीको भोल्युम त तपाईँको अब एउटा सत्य चाहिँ के हो भन्दाखेरि पहिला पहिला तपाईँको आजभन्दा 15-20 वर्ष अगाडि जुन बेलामा भनौँ न तपाईँको सहरीकरण विकास नहुँदाखेरि चाहिँ पानीहरू ग्राउन्डमा परेको पानीहरू ग्राउन्डमा सोच्थ्यो भनौँ न। अब जताततै तपाईँको त्यो ग्रिनरी त्यस्तो बेल्टहरू पनि अब सरकारले भनौँ न अब राज्यले त्यसको के अब संरचना पनि तय गरेको छैन। त्यो कारणले गर्दाखेरि जता पनि ढलान, अब तपाईँको अहिले हेऱ्यौँ भने हाम्रो विकासको नाममा जता हेऱ्यो उतै बाटो बनाउने भन्दा चाहिँ ढलान। पहिला पहिला तपाईँको इँटाले बनाउँथ्यो होइन, तपाईँको ग्रिनरी बेल्टहरू बन्थे, त्यो पानीहरू सोच्थ्यो भनेपछि अभियसली अहिले त्यो कारणले गर्दाखेरि पानीको भोल्युम त बढेकै हो। तर त पानीको भोल्युम बढेको भनेको मतलब चाहिँ फेरि गल्छी सानो भएर त्यो तपाईँको डुबान परेको भन्ने चाहिँ मैले अघि नै पनि भने त्यो कदापि होइन त्यो। किन भन्दाखेरि तपाईँको नदीलाई तपाईँको उसको बहने के भन्छ जुन एउटा विशेषता छ, ऊ जसरी बग्छ र आजभन्दा 20 वर्ष अगाडि तपाईँको बागमतीको तपाईँको फोटो हेर्नुहोस्, धेरैबाट हेर्नु पर्दैन, बल्खुदेखि तपाईँको चोभारसम्म र तपाईँको नखुको के भन्छ नखु भन्छौँ हामी, त्यो नखुबाट तपाईँको जुन बागमतीमा मिस्ने दोभानसम्म त्यसको तपाईँको फराकिलोपन होइन, नखु खोलाको तपाईँको फराकिलोपन, तपाईँको बागमतीको फराकिलोपन हेर्नुहोस् न, त्यहीँबाट त्यो फोटोबाट पनि थाहा हुन्छ कि तपाईँको त्यो त्यसलाई साँगुरो बनाइएको छ। त्यो साँगुरो बनाएपछि त पानी त तपाईँको माथिबाट आउने भयो, माथिबाट आउँदाखेरि त डुबान त परिहाल्ने भयो। अब त्यस्तै गरेर तपाईँको स्टोरेज चिजहरू तपाईँको सरकारले हटाउनु पर्यो, माथि माथिको स्टोरेज चिजहरू। त्यो गल्छीमा कुनै पनि चल्ने त्यो किनभने सम्पदासँग जोडिएको, सभ्यतासँग जोडिएको हाम्रो एउटा त्यहाँ तपाईँको अब भनौँ न एउटा दक्षिण एसियामै एकदम प्रचलित होइन एउटा प्राचीन गुफा छ तपाईँको चखुइती बखुइती भन्छ त्यो नेवारी भाषामा, त्यसलाई मञ्जुश्रीले काटेको जुन गल्छी छ त्यो गल्छीकै तपाईँको आडमै छ त्यो भनौँ न तपाईँको त्यो गल्छीसँगै गर्छसँगै टाँसिएर बसेको दक्षिण एसियाको लङ्गेस्ट तपाईँको केभ छ त्यहाँ। भनेपछि त्यसको प्रवर्धन त्यसको सम्वर्धनमा चाहिँ जलबिनायक सामुदायिक वनले हामीले एउटा चाहिँ काम गरिराखेका छौँ। त्यो कारणले गर्दाखेरि पनि त्यहाँको स्थानीय बासिन्दाको भनौँ न एउटा जिम्मेवार व्यक्ति त्यहाँको एउटा स्थानीय बासिन्दाको भनौँ न भएर पनि मैले चाहिँ त्यो कुरालाई चाहिँ खेद प्रकट गर्छु। न कि त्यो चाहिँ एउटा कस्तो भने एउटा उदाहरणका लागि तपाईँले एउटा मानौँ न अब हाम्रो घरमा राखेको ट्याङ्कीमा तपाईँको पानी फोहोर आयो भने ल भन्नुहोस् त तपाईँ के गर्नुहुन्छ? तपाईँ धारा गएर सफा गर्नुहुन्न नि, ट्याङ्कीमा गएर सफा गर्नुहुन्छ नि। पानी फोहोर आयो भने त ट्याङ्की फोहोर भएर सफा गर्ने हो नि त, न कि धारामा सफा गरेपछि पानी फोहोर भनौँ सफा आउने त होइन। त्यस्तै भनेको जस्तो भयो क्या यो। अब तपाईँको कपनदेखि पानी भनौँ न काठमाडौँ भ्यालीको सबै पानी त्यहाँबाट बग्छ भनेपछि त्यो गल्छीको के दोष? सरकारले नीति त्यही अनुसारले बनाउनु पर्यो, नियम त्यही अनुसारले गर्न पर्यो होइन। तपाईँको कहाँ कहाँ तपाईँको के अरे डिस्टर्बेन्स छ, त्यो डिस्टर्बेन्सहरू माथि भएको डिस्टर्बेन्सहरूलाई पो हेर्ने हो त, न गल्छी त तपाईँको अनवरत रूपमा त्यहाँ त पानी त वर्षौँदेखि बगिरहेछ नि। तपाईँको भोल्युम हेर्ने भने हामी बच्चा बेलामा तपाईँको 7-8 दिन रेगुलर पानी पर्थ्यो रेनी सिजनमा, भनेपछि त अहिले तपाईँको एक दिन दुई दिनको पानीले पनि त्यहाँ त्यस्तो भएको छ भनेपछि त्यहाँ माथि तपाईँको नदीलाई के भन्छ खुम्चाइयो, साँगुरो बनाइयो, त्यो नै कारण हो। अनि घर बस्तीहरू जहाँ पाए तपाईँको बस्ती विकास गरिदिए होइन, तपाईँको नखु खोलालाई पनि च्यापेर तपाईँको नखुको त्यो खोलाकै तपाईँको दोभानमै किनारामै घर छ, बागमतीमा पनि त्यस्तै हालत छ भनेपछि त त्यो घरहरू डुबान त परिहाल्छ नि। त्यसमा एउटा ठोस नगरपालिका अब भनौँ न एउटा नगरपालिकादेखि राज्य सरकारले पनि त्यसको एउटा ठोस नीति चाहिँ अवलम्बन गर्यो भने त्यो कुरालाई चाहिँ अलिकति भनौँ न अब जोखिम न्यूनीकरण पनि गर्न सकिन्छ र अर्को भनेको चाहिँ क्षतिबाट बच्न सकिन्छ।
अहिलेको अवस्थामा पछिल्लो समयमा आएको विज्ञप्तिहरू, सरकारको सूचनाहरू त्यो हेर्दाखेरि तपाईँको पहिरो आएको छ, पहिरोको चाहिँ त्यहाँ चाहिँ तल पुगेको छ, ढुङ्गाहरू छन्, ती ढुङ्गाहरू त्यो चाहिँ फोहोर या चाहिँ त्यहाँ भएका अन्य चिज चाहिँ सफा गर्ने भन्दाखेरि त्यहाँ भएका अवरोधहरू चाहिँ निकाल्ने, अवरोधलाई चाहिँ पन्चाउने भन्दाखेरि पनि तपाईँहरूले विरोध गर्ने, अवरोध त पन्चाउनु त पाइयो नि त होइन?
हजुर। होइन, कस्तो अब अवरोध त त्यहाँ केही छँदै छैन, कसरी अवरोध हुन्छ त्यो तपाईँको होइन?
अनि किन भन्यो त सरकारले अवरोध छ भनेर?
त्यो सरकारले अब किन बन्यो उहाँहरूको कुरा भयो, तर त्यसमा पनि हाम्रो ध्यान आकर्षण भएको छ। किन भन्दाखेरि एउटा व्यक्तिगत हिसाबले त्यहाँको नागरिकको हिसाबले पनि ध्यान आकर्षण भएको छ, त्यहाँ एउटा भनौँ न सामाजिक संस्थाको एउटा नेतृत्व गरिरहेको हिसाबले पनि ध्यान आकर्षण भएको छ। त्यो जो कोहीले पनि हेर्न सक्छ। तपाईँको पानीको बहाव त काठमाडौँको जुन एउटा भनौँ न उपत्यका जो चोभारबाट माथि छ, त्यो हाइटको हिसाबले पनि चोभार चाहिँ अलिकति गहिरो गहिरोमा छ।
भनेपछि तपाईँको पानीको त पहिरो आयो, ल्यान्डस्लाइड भयो, तर त्यो ल्यान्डस्लाइड त त्यहीँ बसिरहँदैन, त्यो त तपाईँको के भन्छ पानीले लिएर जान्छ नि। यसपालिको पानीले त तपाईँको जलबिनायक यो कोइना गनेदियो भन्छ नेवारी भाषामा, त्यो उपत्यकाको चार विनायक मध्येमा सबभन्दा ज्येष्ठ विनायक हो। त्यही बासुकी नाग छ जो हिन्दूको आस्थाको केन्द्र हो। त्यो विशेष गरेर नेवार सम्प्रदाय समुदायको सबैभन्दा ठुलो केन्द्र हो। बिहाबारी हुँदाखेरि पूजाहरू जाने, जस्तै अब तपाईँको अहिले आएर तपाईँको मञ्जुश्री पार्क भनेर हामीले जुन के भन्छ त्यहाँ बनाइराखेका छौँ, त्यसले पनि के भन्छ एक कदसम्म त्यो ठाउँको भनौँ न एउटा विकास र वृद्धिमा एउटा उल्लेखनीय भूमिका खेलेको छ। भनेपछि तपाईँले अघि नै भनेको जस्तो त्यहाँ तपाईँको पहिरो खसेर पानीको बहावले त त्यसलाई लगिहाल्छ, त्यो त जहिले पनि भइरहेको छ। क्षयीकरणको हिसाबले पनि त तपाईँको पानीको बहावमा आजभन्दा तपाईँको 20 वर्षमा बागमती कुन भनौँ न लेयरमा सतहमा थियो, त्यो सतहभन्दा त अहिले त धेरै तल गइसकेको छ नि त। त्यो आधारमा पनि तपाईँको त्यहाँ लेदो माटोहरू हुने कुरै छैन, किनभने तपाईँको चोभार आफैमा तपाईँको लाइम स्टोन भागो एउटा पहाडी भनौँ ढुङ्गाले बनेको, लाइमले बनेको एउटा त्यो भूभाग हो। त्यो कारणले त्यसमा तपाईँको भनौँ न माटोहरू मिसेर त्यो गल्छी थुन्यो भने त्यो एकदम त्यो भ्रम झरेको हो। मलाई लाग्छ यसलाई एउटा राजनीतिक भाषामा त अब दिनु हुँदैन, हामीले भन्न पनि मिल्दैन एउटा सामाजिक अभियन्ताको कारण। तर मलाई जहाँसम्म लाग्छ यो नेवार सभ्यतालाई अलिकति के भन्छ यताउता गर्न खोजेको हो कि जस्तो आभास आउँछ। त्यो जुन त्यो तपाईँको गर्नै नहुने, जुन अब यो कुरा कहाँबाट सुरु भएको जस्तो लाग्छ भने मलाई एकचोटि मैले ठ्याक्कै हेरेको थिएँ, जस्तै रविन्द्र मिश्रजी हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको के अरे भैँसीपाटीमा बस्नुहुन्छ होइन, उहाँ पार्टीसँग सम्बन्धित हुनुहुन्छ। उहाँ चाहिँ मर्निङ वाक आउँदाखेरि सायद उहाँको अब दिमागमा मानसपटलमा के चल्यो थाहा छैन, उहाँले त्यो आफ्नो फेसबुक स्टाटसमा त्यो लेखिदिनु भयो, पोहोरको डुबाइको कारण चाहिँ यो गल्छी हो, त्यो कारणले गल्छीलाई चाहिँ साँघुरो भएर यसलाई खुलिदियो भने चाहिँ तपाईँको डुबान चाहिँ कम हुन्छ होइन, जोखिम चाहिँ कम हुन्छ भनेर उहाँले त्यो हचुवाको भरमा क्या बिना रिसर्च, बिना तपाईँको त्यसको ऐतिहासिक महत्त्व गल्छीको त्यो एउटा राष्ट्रिय सम्पत्तिको रूपमा त्यो छ त्यहाँनिर भनेपछि त्यसलाई एउटा बिना तपाईँको हिसाब किताबै बिना भने एउटा अनुसन्धानै बिना एउटा तर्करहित तरिकाले उहाँले एउटा लेखिदिनु भयो। मैले उहाँलाई एउटा भनौँ न मेसेन्जरमा तपाईँको म्यासेज पनि पठाएको थिएँ, तर उहाँले हेर्नु भएन क्या, किनभने उहाँलाई त्यसपछि मैले उहाँको के भन्छ उहाँहरूमा धेरै कमेन्टहरू हामीले हेऱ्यौँ त्यहाँ स्थानीयदेखि लिएर अरूहरूले जसले सभ्यता सम्पदाको हिमायती जसले माया गर्नुहुन्छ त्यो क्षेत्रलाई, धेरै मान्छेलाई उहाँलाई एउटा नेगेटिभ एस्पेक्टबाट भनेको छ। भनेपछि त्यस्तो एउटा मान्छेले पनि एउटा भनौँ न कुनै पनि साइन्टिफिक रिजनै बेला वैज्ञानिक कारणै बिना उहाँले त्यसरी भनिदिनु भयो। त्यसको त ठुलो हिस्ट्री छ नि, जोडिएको छ नि त त्यो नसिकाप जो हामी चोभार गल्छी भनेर भनिराखेका छौँ, हेर्दा त्यो गल्छी हो तर त्यसको त इतिहाससँग त ठुलो सम्बन्ध छ नि। त्यो सम्बन्ध भनेको मैले अघि नै भने हाम्रो नेवार जो चाहिँ तपाईँको स्वनिग भनेर हामी भन्छौँ उपत्यका, त्यसको सभ्यतासँग जोडेको गल्छी हो नि त। मञ्जुश्रीले उतै सानबाट आएर तपाईँको त्यहाँ पानीलाई काटेर पठाइदिनु भयो, त्यसपछि बस्तीयोग्य जमिन बन्यो भन्ने एउटा जुन कहावत छ, जुन कथन छ, भनाइ छ, त्यो भनेको त एउटा नेवारको सभ्यतासँग जोडिएको छ। त्यसलाई पनि हलचल हुने गरेर उहाँले दुई अक्षर लेख्दाखेरि त्यो चिज हुन्छ भने उहाँले नगर्नु पर्थ्यो। म आज यो इन्डियन टेलिभिजनबाट उहाँले यदि हेर्नु भएको छ या उहाँले कुनै दिन हेर्नुभयो भने उहाँले त्यो चाहिँ गल्ती गर्नुभयो। उहाँले चाहिँ एउटा चाहिँ सामुदायिक हिसाबले या तपाईँको एउटा भनौँ न एउटा तपाईँको विज्ञको हिसाबले पनि त्यो उहाँले एउटा क्षमा याचना गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तर चाहिँ अवलोकन गर्ने क्रममा नेपाली सेनाको टोली पनि त्यहाँ पुगिसकेको छ, बागमती सभ्यतासँग जोडिएका मानिसहरू पनि पुगिसक्नु भएको छ, नगरपालिकासँग कोअर्डिनेट गरेर पुगेर त्यहाँ अवलोकन गर्नुभएको छ।
हजुर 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 हजुर।
उहाँहरूले चाहिँ त्यहाँ चाहिँ नदीको बिचमा ढुङ्गाहरू छन् भन्नुको अर्थ के हो त? तपाईँ केही छैन भन्नुहुन्छ, उहाँहरूले ढुङ्गाहरू छन् त्यो पन्साउनु पर्छ भन्नु त भन्छ नि।
अनि त्यो ढुङ्गा भनेको आज भएको ढुङ्गा हो त, आज भएको ढुङ्गा होइन नि त, त्यो त सदियौँदेखि ढुङ्गा छ त्यहाँ। तपाईँको एकछिन त्यो ढुङ्गा हटाउनुको लागि ल भलै तपाईँको यहाँबाट खसेको तपाईँको 10 केजीको ढुङ्गा होइन नि त, त्यो ढुङ्गा भनेको त नदी क्षयीकरण हुँदाखेरि तपाईँलाई भने नि चोभारको त हिस्ट्री छ त, लाइम स्टोनले बनेको पहाड हो चोभार भनेको आफैमा, किर्तिपुर सिंहै चोभार मात्रै होइन, त्यो चाहिँ तपाईँको ललितपुर महानगरपालिका जो 18 सैबु भन्छौँ हामी त्योसम्म जोडेको छ। त्यहाँ हेर्दाखेरि पनि नाङ्गो आँखाले हेर्दाखेरि पनि त्यो काटेको जस्तो, अब काटेकै हामीले अब मिथको हिसाबमा काटेको, तर त्यो एउटा साइन्टिफिक रिजन भनेको त नदीले कुनै बेला बहावले त्यसलाई काट्दै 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 आजको स्थितिमा आयो नि होइन। अब त्यो तपाईँको ढुङ्गा भनेको त आज होइन नि, तपाईँको जलविनायक मन्दिरको तलको के भन्छ सतहमा हेर्नुहोस् त कस्तो ढुङ्गा त कति छ कति छ, त्यहाँ रोकिनु पर्ने नि त। गल्छी हामी केलाई भनिरहेछौँ, सबभन्दा पहिला मान्छे भ्रम भइरहेछ क्या मान्छेलाई। गल्छी भनेर त जुन त्यहाँ पहिलादेखि तपाईँको चन्द्र शमशेरले बनाएको 100 अहिले 4 वर्षको पुल छ नि, त्यसलाई गल्छी भन्ने हो।
त्यहाँ कहाँ चाहिँ तपाईँको रुकावट छ र? कहीँ पनि रुकावट छैन। त्योभन्दा माथिको सतहमा पनि तपाईँको कहीँ पनि रुकावट देख्दिनँ म त, होइन। तपाईँको त्यहाँ गल्छी सानो भएर डुबान भन्ने कुरा यो एकदम के भन्छ भनौँ न, यो भन्नै नहुने कुरा, लाजमर्दो कुरा हो क्या। अब एक्सपर्टले, हामी जस्तोले, तपाईँको ले पर्सनले भन्ने अर्को कुरा भयो, जस्तै एक्सपर्टले भन्ने कुरा चाहिँ त्यो न्यायसङ्गत पनि होइन, त्यो तपाईँको यो तार्किक पनि छैन, तर्कसङ्गत पनि छैन, यस्तो भन्नु हुँदैन यो वास्तवमा।
यो चाहिँ छुनु हुँदैन, गर्नु हुँदैन, फराकिलो गर्नु हुँदैन, त्यहाँको ढुङ्गा चाहिँ प्राकृतिक रूपमा भएकाहरू निकाल्नु हुँदैन तपाईँहरूले भनिरहँदाखेरि त्यो गर्यो भने के हुन्छ भन्ने कुरा नि, गर्यो भने चाहिँ अर्को आपत आउँछ, अर्को विपद हुन्छ।
त्यो त स्योर आउँछ नि, त्यो त स्योर आउँछ। सबभन्दा तपाईँको यस्तो त म के भन्छु भन्दाखेरि तपाईँको त्यो एउटा प्राकृतिक सम्पदा हो, त्यसको सांस्कृतिक महत्त्व, त्यसको धार्मिक महत्त्व, त्यसको एउटा तपाईँको ऐतिहासिक महत्त्व होइन, पुरातात्विक महत्त्व छ। त्यसलाई राज्यले कस्तो संयन्त्र बनाउने भन्दाखेरि त्यसलाई एउटा अब तपाईँको पर्यटकीय हिसाबमा, पर्यटनको हिसाबमा त्यसलाई प्रडक्ट सेल भन्छ नि, त्यस्तो सम्पदाहरूलाई हामीले बिक्री गर्ने भने त्यो गल्छी नै बिक्री गर्ने भने त होइन, त्यसलाई चाहिँ जस्तो तपाईँको त्यस्तो एउटा नीति बनाउने जसबाट हामीले चाहिँ भनौँ न एउटा उपयोगी के भन्छ तपाईँको एउटा योजना बनाउने, जसबाट चाहिँ तपाईँको राज्यदेखि लिएर स्थानीय सरकार, प्रदेश, तपाईँ सङ्घ होइन, तपाईँको उपभोक्ता समुदाय सबै लाभान्वित होस्, त्यस्तो चाहिँ गर्ने हो क्या। तर त्यहाँ चल्ने भनेको चाहिँ जस्तो तपाईँको डोजर ल्याएर तपाईँको ढुङ्गाहरू झिक्ने, पन्छाउने, त्यो त आफैमा ढुङ्गा त तपाईँको त्यो भोलि ब्लास्टिङ गर्नु पर्ला, ल माथिबाट खसेर टक्रक्क गएको ढुङ्गाहरू त त्यहाँ मलाई लाग्छ 5% पनि छैन जसले अवरोध गरोस् नदीलाई। त्यहाँ भनेको त्यही तपाईँको जुन एउटा सिङ्गो ढुङ्गा छ नि, त्यही ढुङ्गाहरू छ, त्यो ढुङ्गाहरू ब्लास्टिङ गऱ्यो भने त्यहाँ के होला, तपाईँको मैले अहिले भने गुफा छ, त्यो सबै तपाईँको गुफा पनि तपाईँको एकदम इन्टरकनेक्टेड छ, एकदम जालो जस्तो देखिन्छ क्या होइन। त्यहाँ अब तपाईँ ब्लास्टिङ गर्दाखेरि के तपाईँको ऊ होला, तपाईँको त्यही हिमाल सिमेन्ट हुँदाखेरि 30 वर्ष अगाडि, 50 वर्ष अगाडि हिमाल सिमेन्ट हुँदाखेरि त तपाईँको ब्लास्टिङ गर्दाखेरि त्यहाँ त्यत्रो के भन्छ भनौँ न त्यो ठाउँ कति पछाडि पऱ्यो विकासमा भनेपछि त्यही चिज अहिले गर्दैछ भने त्यो त राम्रो हुँदैन जस्तो लाग्छ मेरो विचारमा। त्यो ध्यानाकर्षण पनि गराउन चाहन्छु, त्यो रोकिनुपर्छ।
कदम कराजी त्यस्तो चाहिँ छोइहाल्यो अर्थात् चाहिँ त्यस्तो केही गर्यो भने त्यहाँ अर्को विपद आउन सक्ने।
त्यो एकदम त्यो त स्योर आउँछ नि, किन भन्दाखेरि त्यो त एकदम संवेदनशील क्षेत्र हो नि त। त्यो त वास्तवमा सरकारले वास्तवमा त त्यसलाई त एउटा वर्ल्ड हेरिटेजमा राख्नुपर्ने, भोलि सरकारको पनि कमजोरी जस्तो देखिन्छ, देखिरहेका छौँ हामीले। स्थानीय हिसाबमा काम गर्दा नगरपालिका आफैमा पनि, वार्ड आफैमा पनि कमजोर देखिरहेको छ। किन भन्दाखेरि सम्पदा सूचीहरू त बनाउनु पर्छ नि। भोलि त्यो सम्पदा सूची हामीले बनायौँ भने यदि जलविनायकदेखि लिएर बासुकीनाग, तौदा पोखरी, त्यो वरिपरिका तपाईँको आदिनाथ मन्दिरहरू, अरू विभिन्न तपाईँको त्यही तपाईँको पुल हुनसक्छ होइन, मन्सरी पार्क लगायत तपाईँको यो तपाईँको ऐतिहासिक महत्त्व राख्ने मन्सरी गल्छी जो एउटा राष्ट्रिय सम्पदाको रूपमा, सम्पत्तिको रूपमा छ नि, त्यो त एउटा त तपाईँको अभिलेखीकरण हुनुपर्छ। अभिलेखीकरण भनेको तपाईँको यो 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 छ भनेर थन्काउने भने त्यसको वृद्धि विकासमा के गर्नुपर्छ, नगरपालिकाको भूमिका के हो, त्यसमा स्थानीय सङ्घ संस्थाहरूले कस्तो भूमिका खेल्ने, त्यो चिजमा चाहिँ जानुपर्ने, त्यो चिजमा गइरहेको छैन। भोलि त्यो चिज चाहिँ हामीले 10 वर्ष अगाडि, 15 वर्ष अगाडि, 20 वर्ष अगाडि गरिराखेका हुँदो हो त अहिले सरकारले त्यो चिज भनौँ न त्यसलाई लिएर इस्यु नबनाउँदा हुन्थ्यो होला, बनाउँथेन होला। किन भन्दाखेरि त्यहाँ त जो पनि तपाईँको बाढी आउँदाखेरि बाढी हेर्न आउने मेन तपाईँको जाने ठाउँ त्यहाँ चाहिँ बाढी हेर्न आउँछ, त्यहाँ कतै केही के भन्छ तपाईँको रुकावट छैन भनेपछि अहिले जो के भन्छ डुबानलाई जोडेर यो तपाईँको गल्छीले गर्दा डुबान भयो, जुन गल्छीलाई आरोप आइरहेछ नि, त्यो चिज न्यायसङ्गत भएन, होइन पनि।
अब गल्छी अर्थात् नसिकापकै कुरा गरौँ, तपाईँ वन उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ, नेतृत्व गरिराख्नु भएको छ। यो वन उपभोक्ता समिति बनाउनुभन्दा अगाडिको त्यहाँ गल्छीको अवस्था या तपाईँ बच्चाको बेलामा देखिएको अवस्था र अहिले के चेन्ज छ, त्यही हो, यथावत विगतमा जे छ त्यही हो।
होइन, त्यही हो नि। तपाईँको प्राकृतिक चिज भनेको त तपाईँको प्रकृतिले अलिकति चेन्ज भनौँ न, पानी पर्दाखेरि अब तपाईँ केहीहरू रुखहरू ठुलो होला, सानो थियो होला, ठुलो हुन्थ्यो होला होइन। अहिले बागमतीको पानीको बहावले त्यो अलिकति त्यसको पहिलाको जे आकृति त्यो फरक भयो होला, तर गल्छी त गल्छी नै हो नि, त्यो त आज छ, इतिहासदेखि थियो, आज छ, भोलि तपाईँको यो पृथ्वी रहेसँग नि बस्छ नि होइन र। त्यसलाई त तपाईँको त्यसलाई के भन्छ, त्यसलाई बाधा भन्नु मिलेन क्या। मान्छेले बनाएको चिज मात्रै बाधा हुनसक्छ कि प्रकृतिमा भएको चिज कहिले नि बाधा हुँदैन क्या। तपाईँले प्रकृतिले बनाइरहेको चिज चाहिँ मलाई यो बाधा भयो भनेर तपाईँले पहाडै भत्किदिनु भने त त्यसले निम्ताउँछ नि विपत्ति त। मान्छेले बनाएको चिज पो तपाईँको बाधा हुन्छ सक्छ, प्राकृतिक चिज कसरी बाधा हुनसक्छ? प्राकृतिक चिज बाधा हुन सक्दैन।
अस्ति पानी आउँदाखेरि त्यो डुबान परेको त्यो समयमा ठुलो बहाव आउँदाखेरि त्यहाँ जलविनायक मन्दिरमा समेत चाहिँ क्षति पुग्यो भन्ने कुरा त्यो बेलामा सुनेको थिएँ। त्यो बेलामा के भयो?
यस्तो भयो, तपाईँको पानीको सतह मैले भने नि पानीको धेरै भोल्युम माथिबाट आयो। त्यसपछि तपाईँको पहिला अब किंवदन्ती अनुसार तपाईँको अब त्यसलाई मान्ने नमान्ने आफ्नो ठाउँमा छ, तर हिन्दू सम्प्रदाय अनुसार तपाईँको जलविनायक मन्दिर ऐनै भनिहालेँ जो उपत्यकाको जेठो विनायकको रूपमा तपाईँको त्यहाँ भनौँ न विराजमान हुनुहुन्छ, त्यहाँ छ। त्यसलाई एउटा त्यसको धार्मिक आस्था सबै हिन्दू धर्मावलम्बीको धार्मिक आस्था ठुलो छ त्यहाँनिर होइन। तपाईँको आदिनाथमा लाग्ने एक महिना, कार्तिक महिनामा लाग्ने एक महिना मेला, त्यसपछि तपाईँ गणेश चतुर्थीको दिनमा त्यहाँ विभिन्न समयमा लाग्ने मेलाहरूले पनि त्यो ठाउँको एउटा महत्त्वलाई उजागर गरिरहेको छ। भनेपछि यसपालिको बाढी चाहिँ त्यो कसरी आइदियो अनि त्यो किंवदन्ती अनुसार त्यसको थोरै उत्तरमा तपाईँको जलविनायक मन्दिरको थोरै पास उत्तरमा चाहिँ तपाईँको उत्तरपट्टि भागमा बासुकी नाग छ, जो एकदम ढुङ्गाको ढुङ्गा छ।
ठुलो ढुङ्गाको जस्तो
त्यसले नै अब तपाईँको मिथ चाहिँ एउटा भनाइ, एउटा त्यो तथ्य पनि देखिन्छ। त्यो अब साइन्टिफिक रिजन त त्यसमा छैन, वैज्ञानिक कारण त छैन, तर के छ भन्दाखेरि त्यही बासुकी नागले कारणले गर्दाखेरि चाहिँ त्यो तपाईँको जलविनायक मन्दिर चाहिँ अहिलेसम्म सुरक्षित छ होइन भनेर त्यो के भन्छ किंवदन्ती भनाइ हाम्रो बुवा बाजेहरूले र अरूले पनि भनिरहेको कुराहरू भए।
के भनिन्छ,
र अहिलेसम्म तपाईँको बाढी आउँदाखेरि हामीले पनि अहिलेसम्म देखाएको छैन त्यो तरिकाको बाढी होइन। त्यहाँ माथिको लेयरसम्म अब जलविनायक मन्दिरसम्म त त्यो पसेन, अब सायद त्यसलाई धार्मिक आस्थाबाट हेर्ने हो भने त्यसको उहाँकै कारणले गर्दा पसेन भनेर भन्ने एउटा ठाउँमा कुरो छ, त्योपट्टि म गइनँ।
कहाँसम्म आएको त्यो भन्दाखेरि त्यो
अब मेन चाहिँ तपाईँको त्यसको जुन घाटको एरिया छ, जुन तपाईँको घाटलाई पुरै बिगाऱ्यो, तपाईँको जलविनायकको त्यो पार्टी हुन्छ नि जुन घाटमा जाने, तपाईँको जलविनायक मन्दिरबाट सिँढी ओर्लेर तपाईँको बागमतीको नदीमा जाने त्यो घाटको त्यो पार्टीसम्म आएको थियो, त्यहाँ धेरै क्षति पनि भयो। र अहिले तपाईँको अहिले हालसाल होइन तपाईँको त्यो बन्यो पार्टीहरू त्यो जुन बनेको यतिकै बिगारेको थियो त्यो बनाएको छ। त्यही ललितपुर महानगरपालिकाबाटै हाम्रो कीर्तिपुर नगरपालिकाको उपमेयरज्यूको भनौँ न एउटा पहलमा चाहिँ तपाईँको त्यहाँबाट बजेटिङहरू भएर अहिले चाहिँ त्यो बनेको छ, राम्रो स्थितिमा छ। भनेको मतलब तपाईँको अब त्यही बासुकीनागको कारणले चाहिँ जलविनायक मन्दिरलाई चाहिँ क्षति पुग्दैन, पुगेको छैन आजसम्म भन्ने त्यस्तो एउटा तथ्य छ कि, त्यस्तो एउटा भनाइ छ कि
तपाईँहरूले देख्दाखेरि यसपालि चाहिँ के बासुकी नागलाई नै छोप्ने गरी पानी आएको के हो?
होइन। बासुकीनागलाई त छोप्यो यसपालि, पानीको भोल्युम त बढी हो यसपालि। तपाईँको कस्तो भयो भने मैले अहिले भने नि तपाईँको त्यो रिजन चाहिँ कहाँसम्म कहाँ तपाईँको चरितार्थ हुँदाखेरि पहिला पहिला चाहिँ तपाईँको धेरै खाली ठाउँहरू थियो, काठमाडौँ लगायत भक्तपुर जो सोनिका भनेर हामी भनिरहेछौँ, जहाँ बस्तीहरू विकास थिएन, तपाईँको पानी परेपछि जमिनले पानीहरू सोच्थ्यो। अब त्यो अहिले तपाईँको छैन नि त होइन। त्यो नभएपछि त पानीहरू जताततै तपाईँको बस्ती विकासको नाममा मैले अहिले भनिहालेँ जताततै ढलानहरू छ होइन। तपाईँको काहीँ त्यस्तो पहिला जस्तो पौराणिक हिसाबले परम्परागत हिसाबले हामीले तपाईँको यो भनौँ न त्यो ग्रिनरी बेल्टहरू राख्ने होइन, तपाईँको खेती योग्य जमिनहरू राख्ने, अब कथम कतै बाटै बनायो भने पनि तपाईँको त्यो इँटाको बाटोहरू बनाउने होइन, त्यस्ता त्यस्ता थिए नि त पहिला। भनेपछि जमिनमै पानी जान्थ्यो, भनेपछि त्यो पानी जाने ठाउँ माथि कहीँ भएन भने त तपाईँको सतहबाट माथि कहीँ पनि जमिन नसोचेपछि त पानीको भोल्युम त बढिहाल्छ। त्यही भोल्युमको कारण चाहिँ तपाईँको माथिबाट सतहबाट पानी आएको हो,
बासुकी नाग पनि छोपिने गरी चाहिँ तपाईँको जीवनमा पहिलोपटक देख्नुभयो।
छोपिएको हो। मैले पहिलोपटक देखेको हो, पहिला 43 सालमा पनि देखेको, तर त्यहाँ त्यो लेभलबाट देखिएन र त्यो क्षति पनि देखिएन। सायद पानीको भोल्युम त सायद त्यति नै होला, तर माथिबाट आएको हिसाबले पानीको भोल्युम चाहिँ बढी हो भन्ने। अब तपाईँको अब अलिकति इन्जिनियरिङ भनौँ न तपाईँको दृष्टिकोणबाट त्यो विज्ञहरूले चाहिँ के भन्नुहुन्छ भने अझ त्यसलाई अब कसरी लिने, हामीले कसरी बुझ्ने भन्ने बुझाइमा कुरो हुन्छ। तपाईँ कस्तो छ भन्दाखेरि अब एक्सपिरियन्सेस भइसक्यो गल्छीलाई पानी पठाउने, त्यही भएर त्यसलाई चल्नु पर्दैन भन्ने पनि इन्जिनियरहरूले भनिरहनु भएको छ नि। अलिक किर्तिपुरमै एउटा समथिङ के कुञ्ज भन्नेले पनि उहाँको मैले ऊहरू पढाएको थिएँ, विज्ञप्तिहरू उहाँहरूले मिटिङहरूको जुन निर्णयहरू पढाएको थिएँ, त्यसमा त्यो कुराहरू उल्लेख गरिएको थियो।
त्यो जलबिनायकभन्दा ठ्याक्कै अपोजिट साइडमा त्यहाँ चाहिँ बस्ती पनि छ अलि डाँडोमा, तपाईँको त्यहाँ चाहिँ कुनै पनि बेलामा पहिरो जान सक्ने सम्भावना पनि छ, यो चाहिँ पानीको बहावको कारणले भन्ने कुरो पनि सुन्नमा आएको छ, त्यस्तो छ
भने मतलब तपाईँले ललितपुर भन्नुभयो कि स्वयम्भूमा छैन त्यस्तो भनौँ न खोलाकै उसमा त परम्परागत बस्ती जो हामी स्वयम्भू भन्छौँ त्यहाँ चाहिँ छैन, किनभने त्यहाँ त तपाईँको बस्ती जे पहिला सदियौँदेखि छ आजसम्म पनि छ।
सैबु साइडतिर।
र सबभन्दा ठुलो कुरो त त्यहाँ तपाईँको के छ भन्दाखेरि यो गएको 72 सालको भूकम्पमा तपाईँको ड्राइपोर्ट एरिया जुन मेरो त्यहाँ घर छ त्यो एरियामा धेरै तपाईँको घरहरू क्षति भए होइन। तपाईँको 72-70मा बनेको घरहरू ढलेछ, त्यहाँ मानवीय क्षति पनि धेरै भएको छ त्यो भू स्ट्रक्चर भनौँ न त्यसले गर्दा होइन, भूगोलको तपाईँको बनावटले गर्दा। भनेपछि तपाईँको जो के भन्छ स्वयम्भू भनेर हामीले नेवारी भाषामा अग्र भन्छ, त्यसलाई अगर भन्छौँ। र यतापट्टि तपाईँको आदिनाथको ब्लक र हाम्रो अहिले जहाँनिर जलविनायकको छ त्यो पुरा सिङ्गो एउटा तपाईँको चट्टानको कारणले गर्दाखेरि पिँढीले कारणले गर्दा त्यहाँ यति पुरानो घरहरू कि मभन्दा पनि जेठो 60-70 वर्ष पुरानो घरहरू पनि जस्तोको तस्तै छ।
अगर
भनेको मतलब त्यो भू बनोट चाहिँ त्यस्तो तरिकाको छ भनेपछि त्यहाँ जाने त सम्भावनै छैन, त्यो होइन, त्यो
भन्दाखेरि त्यो चाहिँ नसिकाबाट पानी बाहिर निस्किसकेपछि अर्थात् तल आइसकेपछि मन्दिरको सवालमा छ, अरू ठाउँमा त्यस्तो क्षति हुने त्यस्तो केही छैन।
छैन। तपाईँको किन भन्दाखेरि अब तपाईँको वैज्ञानिक कारण पनि के छ भने नसिकापको त्यो हाइट छ नि, हाइट कति छ तपाईँ आफै अन्दाज गर्नुभएको छ नि होइन, 500-700 मिटर अग्लो भनौँ न, फिट अग्लो छ होइन तपाईँको।
राइट।
भनेपछि त तपाईँको पानीको लेभल माथिबाट आउँछ, तर त्यो पानीको लेभल माथिबाट आयो भनेर त्यो डुबानमा त कहीँ पनि हुन्न। त्यहाँ तपाईँको तलको मान्छेले त कस्तो भयो भन्दाखेरि त्यो चोभार भनौँ जो के भन्छ त्यो नसिकाप जो चोभार गल्छीभन्दा तलको मान्छेहरूलाई चाहिँ कस्तो लान्छना भयो भन्दाखेरि माथि जे भयो तललाई के भन्छ ऊ गर्ने क्या। वास्तवमा हामी चाहिँ वास्तवमा भ्यालीको मान्छेप्रति चाहिँ हामी दुखी हुनुपर्ने क्या, फोहोर पनि त्यहीँ ल्याउने होइन, दुखी त हामी हुनुपर्ने नि, तर हाम्रो कारणले उहाँहरू किन दुखी हुने? जसले उहाँहरूको पल्युसनदेखि लिएर उहाँहरूले भनौँ न तपाईँको फोहोर गरेका सबै चिजहरू तलको मान्छेले उ गरेको छ। यो वास्तवमा भने विदेशतिर भए त मुद्दै हाल्न मिल्छ यसलाई। हामीसँग त्यो चेतना, त्यो ज्ञान, एउटा राष्ट्रले त्यो एउटा मेकानिजम तयार गरेको छैन, त्यो अर्कै कुरा हो। तर त्यो वास्तवमा त्यो चिज हो कि हामीलाई त जहिले पनि तपाईँको दुःखै दुःख छ नि त्यो तलकोलाई त। विशेष गरेर हाम्रो क्षेत्र त तपाईँको हिमाल सेन्ट भयो, धुलो धुवाको त्यत्रो विटम्बना थियो होइन। बिचमा तपाईँको सरकारले तपाईँको सुखा बन्दरगाह ल्याइदियो। हामीले जुन कुरा चाहिँ एउटा चाहिँ भनौँ न त्यो एउटा पर्यटकीय भूमि, एउटा ऐतिहासिक रूपले, धार्मिक रूपले, सामाजिक सांस्कृतिक हिसाबले, पुरातात्विक हिसाबले त्यस्तो ठाउँमा त्यसलाई त सरकारले एउटा चाहिँ पर्यटकसँग रिलेटेड राखेर त्यस्तो एउटा मेकानिजम तयार गरेर त्यस्तो योजनाहरू ल्याउनु पर्ने, जसले चाहिँ अहिले हेर्नुहोस् न तपाईँको एयरपोर्टमा लाखौँ विदेशीको छ बच्चाहरू होइन, त्यहाँ तपाईँको रोजगारी सिर्जना गर्ने त्यस्ता ल्याउन सकिन्छ नि। अहिले पनि तपाईँको हिमाल सेन्ट बन्द भइसकेपछि 700-800 रोपनी जग्गा तपाईँ त्यत्तिकै झाडी उम्रिएको छ त्यहाँ होइन। मान्छेहरू कति मान्छेहरू तपाईँको टहल्न आउँछ, काठमाडौँबाट एकदम नजिक ठाउँ त्यत्तिकै छ, तर सरकारले त्यो नीति बनाउन सक्दैन होइन। त्योपट्टि पो जानु पर्यो, त्यसलाई बिक्री गर्न पर्यो भने त्यो ठाउँलाई बिक्री गर्न पर्यो, राजस्व बढाउनु पर्यो, तपाईँको ट्याक्सहरू तपाईँको बढाउनु पर्यो, रोजगारको अवसरहरू सिर्जना गर्नु पर्यो त्यो ठाउँमा होइन। एउटा कम्युनिटी बेस्डमा हामीले अहिले गरिरहँदाखेरि त एउटा सानो एउटा समुदायले, एउटा थोरै एउटा के भन्छ समुदायले गर्दाखेरि त आज त्यो ठाउँ त्यो लेभलमा त्यो ठाउँ पुग्यो होइन। तपाईँको भनौँ न इन्कम राम्रो भयो, त्यहाँ मान्छेहरू घुम्न आए होइन। एउटा मान्छेलाई तपाईँ काठमाडौँ एकदम तपाईँ वर्स्ट कन्डिसनमा गइसक्यो तपाईँको, हेर्नु त कहीँ तपाईँको ऊ छैन, तपाईँको के अरे भनौँ न बस्ने स्वच्छ हावा छैन भनेपछि मान्छे त्यहाँ एकछिन भयो भने टहल्न जान्छ। भनेपछि त्यस्तो ठाउँलाई त तपाईँको सरकारले होइन तपाईँको मेकानिजम तयार गरेर एउटा नीति बनाउनु पर्यो, ताकि अब हामी विदेशतिर घुम्न जान्छौँ, ठुलो ठुलो पार्कहरू देख्छौँ होइन, तपाईँ धेरै टाढा जानै पर्दैन। यहाँ तपाईँको दार्जिलिङतिरै गयो भने तपाईँको 7 point 5 point 3 point भन्दै तपाईँको ट्याक्स भनौँ न पैसाहरू पर्यटकबाट लिइराखेको छ भने हामीसँग त त्यस्ता धेरै तपाईँको सम्पदाहरू छन् होइन, जसको पुरातात्विक धार्मिक हरेक हिसाबले त्यो धेरै माथि छ। त्यसलाई हामीले न राज्यले बिकाउन सकेको छ, न सरकारसँग त्यो सोच भयो, न स्थानीय सरकारसँग, न तपाईँको नगरपालिकासँग नै त्यो सोच भयो। अब आफ्नै नगरपालिकालाई गाली गरिरहँदा या भनिरहँदा त्यो अलिकति मनमा अलिकति खल्लो त लाग्छ, त्यही पनि उहाँहरूले गर्नुभएको छ। फेरि त्यसको मतलब मैले अहिले जे भनिरहेको छु त्यसको मतलब केही पनि गर्नु भएन भनेको होइन, तर हाम्रो ठाउँ अनुसार जति हुनुपर्ने थियो त्यो भएन, त्यो हुनुपर्छ। त्यसको लागि उहाँहरूले ठुलो फराकिलो मन गर्नुपर्छ, न कि उहाँहरूले एउटा राजनीतिक तपाईँको बायस भएर राजनीतिक तपाईँको पूर्वाग्रहले हेरेर फलानु ढिस्काना भनेर हेर्ने होइन। त्यसलाई सबैभन्दा सबै मान्छेलाई गोलबन्द गरेर त्यो ठाउँलाई कसरी डेभलप गर्ने। किर्तिपुर त आफैमा एउटा हिस्ट्री बोकेको ठाउँ हो नि, चोभार मात्रै होइन, समग्र किर्तिपुरको कुरा गर्दाखेरि पनि किर्तिपुर त ठुलो के भन्छ विरासत बोकेको ठाउँ हो नि त होइन। भनेपछि त त्यहाँ त तपाईँको धेरै काम गर्न सकिन्छ नि त सरकारले त होइन। भनेपछि त्यो चिजमा चाहिँ सरकार एकल्लै गर्न सक्दैन, त्यसमा समुदाय भोलि के भन्छ विभिन्न तपाईँको सङ्घ संस्थाहरू हुन सक्छन्, तिनीहरूलाई अगाडि राखेर एउटा नेतृत्व चाहिँ उहाँ एउटा अपनत्व हुने गरेर नगरपालिका वार्डले लिने र अरू सङ्घ संस्थाहरूलाई त्यसरी चलायमान गरेपछि त्यहाँबाट रेभेन्यू जेनेरेट भएपछि त त्यही समुदायको लागि हो नि त।
हामीले केन्द्र सरकारसँग बजेटको तपाईँको उडै हुनु पर्दैन। अहिले भन्ने हो भने किर्तिपुर नगरपालिका तपाईँलाई पनि थाहा छँदैछ, किर्तिपुर नगरपालिका 6 नम्बर वार्ड भोलको हिसाबले पनि सबभन्दा ठुलो होइन, तपाईँको राष्ट्रिय तपाईँको योजनाहरू पनि त्यहाँ छन् भनेपछि तपाईँको 6 नम्बर वार्डले अलिकति तपाईँको भनौँ यसमा अग्रणी भूमिका खेल्ने, यसलाई योजनाबद्ध रूपमा लैजाने त्यो ठाउँलाई होइन, योजनामा के भन्छ, कार्यान्वयनमा के भन्छ, अलिकति स्थानीय सङ्घ संस्थाहरू जलबिनायक लगायत अरू पनि सङ्घ संस्थाहरू उहाँहरूलाई अलिकति चलाइदिनु भयो, उहाँहरूले अलिकति एउटा अभिभावकत्व भूमिका खेलिदिनु भयो भने नगरपालिकाको उहाँसँग बजेटमा भरै पर्नु पर्दैन भन्छु म त, त्यति इन्कम हुन्छ क्या।
अब तपाईँको यो नसिकापको त्यो चोभारको गल्छीको कुरा गर्दाखेरि
हजुर
त्यहाँबाट चाहिँ सबै पानी फोहोर सबै आउँछ।
हजुर
विगतमा तपाईँको आजभन्दा 30-40 वर्ष अगाडिको त्यहाँबाट आउने पानी र अहिलेमा कति तपाईँहरूले चेन्ज पाइराख्नु भएको छ?
हजुर हजुर। त्यो चेन्ज त कुरै नगर्नु, त्यसको लेखाजोखै छैन क्या श्रीकृष्ण सर। म त त्यहाँ नुहाएको मान्छे हो, म त त्यहाँ नुहाएको, मेरो ड्याडीहरूले त त्यहाँ पानी खानुभयो अरे, मैले त्यो पानी त खाएन होइन, मैले नुहाएँ त्यहाँ, म पौडी पनि त्यहीँ खेलेँ,
त्यहीँको पानी खा।
त्यहीँ नुहाएँ, तपाईँ पौडी खेलेँ होइन, तपाईँको लुगाहरू तपाईँको त्यहाँ अब तपाईँको अलिकति पानीको भनौँ न कठिन थियो त्यो क्षेत्रमा भनेपछि सबै मान्छेहरू बागमती त आफैमा एउटा सभ्यता भनौँ न एउटा ऊ हो नि त। तपाईँको बागमतीलाई त तपाईँको एउटा के भन्छ जल होइन, तपाईँको मुखमा राख्छ नि। अहिले पनि तपाईँको एकदम वृद्धहरूले मान्छेहरूले त्यो फोहोरसँग मतलब हुँदैन उहाँहरूलाई। त्यो तपाईँ गणेश थान जो जलविनायक भन्छौँ हामी, त्यहाँ जाँदाखेरि त्यहाँ मुखसुख धोएर मुखमा पानी हाल्छन् अहिले पनि पुरानो पुरानो तपाईँको वृद्ध बाजेहरूले होइन। हामी त्यहाँ तपाईँको खेलेर हुर्केको ठाउँ हो भनेपछि अब अहिले त्यो ठाउँ कस्तो भयो, नाली तपाईँको भनौँ न दुर्गन्ध पिसाब होइन, फोहोर बाहेक के भएर त दुनियाँ फोहोर चिज न भयो त त्यो त अहिले तपाईँको अब त्यसलाई त एउटा धार्मिक उसमा त तपाईँको भनौँ न एउटा बागमती भनेपछि त्यो त एउटा देवताको रूप पनि हो नि। त्यो त कहाँ पुगिसक्यो कि त्यो चिजहरू, त्यो किन भयो फेरि त्यसको पनि के भन्छ एउटा ऊ छ नि त, किन भयो भन्ने चिज चाहिँ त्यो सरकारले राम्रो तपाईँको त्यसमा एउटा मेकानिजम तपाईँको योजना होइन तपाईँको बनाउनु नसक्दाखेरि तपाईँको त्यही विदेशमा हामी गयौँ भने त्यस्तो ठाउँहरूमा डुङ्गा चलाइराखेका हुन्छ होइन। इटलीमा त्यस्तो ठाउँहरू कति मैले भिडियोमा गएको त छैन, भिडियोहरूमा हेर्छु होइन। अब तपाईँको त्यस्तो ठाउँबाट नाउँ राखेर तपाईँको डुङ्गा चलाएर होइन त्यहाँ तपाईँको रेभेन्यू जेनेरेट गरेर हुन्छ भन्यो भने तपाईँको यो बागमती एउटा सफा गरेर त्यहाँ एउटा बिचमा राम्रो तपाईँको भनौँ न पानी आउने नदी भयो भने कति राम्रो होला हाम्रो काठमाडौँ। त्यही अनुसारको मेकानिजम तयार गर्नु पर्यो भन्ने कुरा हो क्या। धेरै चेन्ज छ तपाईँको, धेरै चेन्ज भनौँ न तपाईँको नुहाउने लुगा धुने भनेपछि आज तपाईँको त्यो छ भनेपछि त अब धेरै चेन्ज छ नि।
यो नसिकापको विषयमा अहिले बहसमा आइसकेपछि त्यहाँ सरसफाइ गर्ने भन्नुहोस्, त्यहाँ चाहिँ अवरोध हटाउने भन्नुहोस् या फराकिलो बाँड्ने लगायतका कुरा आइरहँदाखेरि नगरपालिका र वडासँग पनि जोडिएको हुन्छ। नगरपालिका वडाले के गरिरहेको छ, नगरपालिकाले के गरिरहेको छ, कतिको चासो लिएको छ, समुदायसँग छलफल या त्यस्तो के कतिको छ?
होइन, यस्तो समुदायसँग छलफलहरू चाहिँ गर्नुभएको रहन्छ। त्यो पनि मैले हिजै मात्र तपाईँको नगरपालिकामा त्यहाँ एउटा सक्षम बस्ती भन्ने जो डुबानमा परेको बस्ती होला सायद होइन, मैले नाम पनि
त्यो वडा महानगरपालिका
महानगरपालिकाको होला सायद होइन। अनि त्यो सक्षम बस्ती भन्नेले चाहिँ नगरपालिका महानगरपालिकाको 18 नम्बर वार्डमा, त्यसै गरी 6 नम्बर ललितपुरको, त्यसै गरी 6 नम्बर वार्डमा पनि उहाँहरूले चाहिँ हाम्रो बस्ती चाहिँ किर्तिपुरको 6 नम्बर वार्डमा चाहिँ विगतमा असोजमा गएको बाढीले चाहिँ हाम्रो बस्ती डुबानमा पर्यो।
ललितपुरको किर्तिपुरको 6 नम्बर वार्ड
त्यो डुबानमा परेको कारण चाहिँ त्यही गल्छीको अवरोधले गर्दा हो, त्यसलाई हटाउनु पर्यो भनेर त्यहाँ चिठी दिनुभएको रहेछ। दिएको उसमा चाहिँ त्यो चिजलाई चाहिँ उहाँहरूले अब कसरी ग्रहण गर्नुभयो त्यो उहाँहरूको कुरा हो। तर मेरो आफ्नो धारणा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको त्यस्तो संवेदनशील चिजहरू आइसकेपछि वार्डले पनि, दुवै वार्डले पनि एउटा जनभेला गरेर त्यसको एउटा तथ्य सत्य के हो त, उहाँहरूले भनेको कुरालाई चिठी मार्फत तपाईँले सम्बोधन गरिदिनु भयो या सिफारिस बनाइदिनु भयो भने त उहाँहरूले त्यो सम्बोधन र सिफारिस भनेको त उहाँहरूले भनेको कुरा चाहिँ हो भन्ने नजिर जस्तै हो नि त त्यो त। ए हो रहेछ, त्यही गल्ती कारणले डुबान परेको रहेछ, त्यही भएर यसलाई हटाइदिनु पर्यो भन्ने कुरा हो नि। अब यसमा बागमती सभ्यताको कुरा छ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण र व्यवस्थापन समितिका कुराहरू छन्, त्योपट्टि म गइनँ। उहाँहरूको एउटा नीति के छ अब उहाँहरूलाई भनेर अब के अरे तपाईँको सहरी विकास मन्त्रालय अन्तर्गत तपाईँको यो साई नेपाली भने सरी नेपाल के सेनाले चाहिँ तपाईँको यो हटाउने भन्ने कुरा, सहयोग गर्ने भन्ने कुरा थियो।
नेपाली सेना
त्यो चिजलाई चाहिँ अब उहाँहरूले चाहिँ अलिकति छलफल चाहिँ अलिक बृहत बनाएर सरकारवालाहरूसँग त्यस्तै व्यक्तिहरूसँग, प्रतिष्ठित व्यक्ति जो चाहिँ त्यसमा विज्ञहरू हुनुहुन्छ उहाँहरूसँग छलफल गरेर यो चिज चाहिँ के हो त, त्यसले गर्दा यो भएको हो त भनेर चाहिँ त्यसरी गरे भए राम्रो हुन्थ्यो, त्यसले राम्रो सन्देश जान्थ्यो। तर उहाँहरूले चाहिँ अब नबुझिकन दुइटैको एउटै आशयले दिँदाखेरि चाहिँ त्यो कुराले अलिकति, त्यही कुराले पनि तपाईँको नेपाल सरकार चाहिँ अलिकति अगाडि बढ्या हो कि जस्तो नि फिल गरेँ कि मैले। तपाईँको यो चाहिँ साँच्चीकै हो रहेछ, उहाँहरूले भनिदिनु हो रहेछ भन्ने हिसाबले पनि अलि अगाडि चाहिँ यो गल्छीमा चलाउने भनौँ, त्यहाँ अब जे उहाँहरूले भनिराख्नु भएको छ त्यसलाई फराकिलो पार्ने, शब्दमा जे भने पनि फराकिलो पार्ने, तपाईँको सरसफाइ गर्ने जे भने पनि त्यही कारणले हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, भन्दाखेरि जुन चाहिँ डुबानमा परेको भन्ने समुदाय भनेर जुन आएको छ, तिनीहरूसँग चाहिँ तपाईँहरूको स्थानीय मानिसहरू, यो चोभार क्षेत्रका मानिसहरू, तपाईँहरूको वन उपभोक्ता समिति भन्नुहोस्, विभिन्न पक्षसँग दोहोरो छलफल बहस त्यस्तो त केही अहिलेसम्म भएको छैन।
छैन छैन, त्यस्तो उहाँहरू चाहिँ हामीसँग आएको छैन। मैले त हिजै मात्रै त्यो पढ्ने मौका पाएँ, जस्तो तपाईँको त्यो पत्र पढ्ने मौका पाएँ, त्यसमा चाहिँ दुइटै तपाईँको वार्डले चाहिँ त्यही सक्षम बस्तीले चाहिँ निवेदन दिएको भएको हुनाले।
भन्दाखेरि साँच्चै तपाईँहरूको चाहिँ वडामा पनि सक्षम बस्ती भन्ने छ र?
छैन छैन छैन, हाम्रो त्यो सक्षम बस्ती भन्ने चाहिँ मेरो विचार त्यही पोहोरको गत सालमा जो त्यो नखुको दोभानको बस्तीलाई सक्षम बस्ती भनेको होला, ललितपुरको।
अनि कहाँबाट आएको त्यो पत्र? त्यो ललितपुरको पर्यो, तर तपाईँको वडामा किर्तिपुर नगरपालिकाको 6 वडाको सक्षम बस्ती भन्दाखेरि कहाँ छ त?
त्यो त छैन मेरो विचारमा। अब त्यो गल्छी, चोभार गल्छी भनेर जुन भनेको त्यो किर्तिपुरसँग पनि जोडेको भएको हुनाले उहाँहरूले त्यसरी पनि त्यसलाई के भन्छ दिएको हुनसक्छ।
दुईवटा आएको छ नि होइन, दुईवटा वडाको हिसाबले।
त्यस्तो होइन होला मैले बुझेको आशय चाहिँ। त्यो उहाँ सक्षम बस्तीले चाहिँ तपाईँको वार्ड नम्बर 18मा पनि महानगरपालिका ललितपुर महानगरपालिका 18मा पनि निवेदन दियो। अब उहाँहरूले दिएको निवेदन त अझ माथि त्यो विपद यो के अरे राष्ट्रिय विपद न्यूनीकरण र व्यवस्थापन त्यो उहाँलाई दिएको, त्यसबाट सिफारिस भएर चाहिँ उहाँहरूले सिफारिस दिएको जस्तो लाग्छ, त्यही जस्तो लाग्छ। अनि उहाँहरूले चाहिँ अब यो अलिकति भ्रम पनि कसरी पऱ्यो भने दुईटैतिर सक्षम बस्ती छ र भन्ने हो, त्यस्तो चाहिँ मलाई त्यस्तो लागेन। त्यो पत्र पढ्दाखेरि चाहिँ त्यो सक्षम बस्ती भन्ने जो वार्ड नम्बर 18मा हुनुहुन्छ त्यहाँ छ, उहाँले नै तपाईँ किर्तिपुरको वार्ड नम्बर 6 र तपाईँको 18मा तपाईँको त्यो ऊ चाहिँ भनौँ न पत्र चाहिँ लेख्नु भएको होला, सिफारिस पत्र लेख्नु भएको होला जस्तो लाग्यो मलाई।
भन्दाखेरि उहाँहरू पनि आफू पीडित भनेर चाहिँ कुनै न कुनै तहबाट त्यो पहलकदमी गरिरहेको देखिन्छ।
देखिन्छ देखिन्छ। अब तर तपाईँको अब मानव संवेदनासँग जोडेको चिज भयो, यो बाढीले मान्छे मऱ्यो, बगायो, धनजनको क्षति भयो, हामीले उहाँहरूलाई उहाँहरू नै तपाईँको गल्ती हो, उहाँहरूले यस्तो देख्नु गल्ती हो भनेर मैले यहाँ भन्न मिल्दैन, भन्दा पनि भन्दिनँ म एउटा भनौँ एउटा उसको हिसाबले आफू केही जानकार व्यक्तिको हिसाबले पनि भन्न पनि मिल्दैन। त्यो मैले भने नि तपाईँको मानव संवेदनासँग जोडेको कुरा। तर के हो भन्दाखेरि चाहिँ उहाँहरूले भन्ने त केही त हो नि त, उहाँहरूको त निकाय त्यही हो त नि, उहाँलाई केही गाह्रो साङ्ग्रो पर्दा सरकारलाई त गुहार्ने हो, उहाँहरूले गुहार्यो। तर त्यो गुहार मागे पछाडि चाहिँ सम्बन्धित सरकारहरूले, स्थानीय सरकारहरूले त त्यसकै कारणले त्यस्तो भएको हो त होइन नि त, त्यसको कारण त अर्को छ होइन, त्यो कारण चाहिँ मा चाहिँ जानुपर्ने, तर उहाँहरूले त्यसरी नगरिदिएको भए हुने भन्ने कुरा हो।
अब चाहिँ यो जुन चाहिँ वन उपभोक्ता समूह तपाईँको नेतृत्वमा छ, स्थानीयवासी वन उपभोक्ता समूह र त्यहाँका समुदाय सबै चाहिँ यो गल्छीमा प्राकृतिक रूपमा जे छ त्यसलाई चाहिँ छुनु हुँदैन भन्ने पक्षमै 100%
एकदम एकदम त्यहाँको तपाईँ 100% होइन, के के माथि कति पर्सेन्ट भन्न मिल्छ सबै भन्दा हुन्छ होइन। किनभने तपाईँ विगतदेखि, तपाईँलाई मैले अघि पनि भने, विगतदेखि आजसम्म पनि चोभारलाई मन्त्रीले काटेको गल्छीको रूपमा त्यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति दिनुपर्छ भनेर हामी काम गरिरहेछौँ। त्यहाँ एउटा अभियन्ताको हिसाबले एउटा हाम्रो ग्रुपै छ, समुदाय नै छ भनौँ, ग्रुप नभनौँ, ग्रुप भन्दाखेरि 5-6 नानाको ग्रुप बोलायो, त्यो समुदाय नै छ। त्यो विशेष गरेर फेरि नेवारी बाहुल्यता भएको हाम्रो महर्जन च्यापुङ समुदायकै बाहुल्यता भएको समुदाय नै छ। त्यो समुदायले आजको स्थितिसम्म बनायो भनेर हामी एकदम प्राउडली भनौँ, त्यो घमण्ड होइन, फेरि प्राउड भनेको के भन्ने, हामी त्यसलाई गर्वका साथ भन्न सक्छौँ हामी होइन, त्यो चिज ठाउँमा हामीले यसो गऱ्यौँ भनेर।
गर्वका साथ
किनभने तपाईँलाई अहिले पनि मैले फेरि प्रसङ्ग जोडेँ, विगत 30 वर्षमा हिमाल सेट हुँदाखेरि त्यहाँ कस्तो स्थिति थियो र आज कस्तो स्थिति छ होइन। आज
त्यो चेन्ज ल्याउनेमा तपाईँको समुदायको भूमिका छ।
एकदम समुदायको भूमिका एकदम उल्लेखनीय छ, अर्थपूर्ण छ त्यो भूमिका होइन। तपाईँको अब त्यो कारणले गर्दाखेरि त्यो चिज हामीले गरिराखेका छौँ भने त भोलि त त्यो भने त्यसमा हाम्रो त्यो समुदायको होइन, भोलि तपाईँको त्यो समुदाय भनेर फेरि अलिकति साँगुरो घेरा होला, त्यो किर्तिपुर पुरैको समुदायको तपाईँको त्यो भनौँ न एउटा इमोसनसँग जोडेको ठाउँ हो क्या त्यो नसिकाप भनेको।
हाम्रो मात्र होइन, त्यहाँको त अब त्यहाँ हामीले गरेको भएर हाम्रो अलिकति बढी के भन्छ तपाईँको त्यो ऊ होला भनौँ न, अलिकति कानठाडो होला, कसैले केही भनिहाल्यो, माया होला, माया त सबै त हजुर पनि कीर्तिपुरको हुनुहुन्छ होइन, त्यो त हाम्रो सम्पदासँग जोडेको, हाम्रो सभ्यतासँग जोडेको, अब सोनिकाको सभ्यतासँग जोडेको भने त हामी नजिक भएर त हामीलाई त झन् धेरै हुन्छ नि त्यसको के भन्छ माया होइन। त्यसमा हामीले जगेर्ना गरेको, संरक्षण गरेको, त्यहाँ त्यो ठाउँलाई बनाएको भनेपछि त त्यसमा त अब अभियसली हाम्रो
अहिले जुन ढङ्गको चर्चा बहसमा आएको छ यो नसिकापको विषयमा, चोभार गल्छीको विषयमा, यस पछिका समयमा यो समयमा आइपुग्दाखेरि यो समयमा अन्य ठाउँका मानिसहरू, उपत्यकाका विभिन्न ठाउँका मानिसहरू भन्नुहोस्, नेपालका विभिन्न ठाउँ भन्नुहोस् या विदेशमा गइरहेका मानिसहरू भन्नुहोस्, कतिकोले चासो लिएको जस्तो तपाईँहरूसँग सम्पर्कमा वास्तवमा के भएको हो, कसो भएको हो भन्ने चासो लिने, जानकारी लिन खोज्ने कतिको तपाईँले पाउनुभएको छ?
मैले हजुर यस्तो मैले तपाईँलाई त्यही प्रश्न सोधोस् भन्ने लागिरहेको थियो क्या मलाई। तपाईँले त्यो प्रश्न सोध्दै म चाहिँ एउटा उत्तर दिन्छु भन्ने जस्तो लागेको थियो, जवाब दिन्छु भन्ने जस्तो लागेको थियो। मलाई अचम्म चाहिँ यही मानेमा भइरहेको छ कि तपाईँको नसिकाप जो चोभार हामी गल्छी भनिराखेका छौँ, त्यसमा तपाईँको अघि नै हामीले भनौँ न अन्तरङ्ग कुराकानी यो साक्षात्कारमा कुरा गरिराखेका छौँ कि त्यो नेवार सभ्यतासँग जोडेको भनेर हामी कुरा गरिराखेका छौँ। तर त्यो नेवार सम्पदा के अरे सभ्यता भनेको त सभ्यता या त्यो सम्पदा भनेको त नेवारहरूको मात्रै होइन नि त, त्यो त आम नेपालीको हो नि त। भनेपछि हरेक बेलामा हामी यो सम्पदा यो तपाईँको संरक्षण गर्नुपर्छ अनि यो सभ्यतालाई जगेर्ना गर्नुपर्छ भन्नेमा चाहिँ नेवारहरू अग्रपङ्क्तिमा छ कि। तपाईँ यहीँ हेर्नु नि, तपाईँ एउटा उदाहरणको लागि तपाईँ ललितपुरमा त्यो तपाईँको दरबार स्क्वायरमा कोही अल्लारे ठिटाहरूले तपाईँको एउटा कुनै भनौँ एउटा सम्पदा एउटा उसमा टेक दियो भने होइन, कुनै चिजमा टेक दियो भने नेवारै जागरुक भएर त कराइरहनु परेको हुन्छ क्या त्यहाँ। तपाईँको राष्ट्रिय सम्पत्तिको जगेर्ना भने खालि नेवारले मात्रै गर्ने हो, अनि राष्ट्रिय सम्पदाको जगेर्ना चाहिँ नेवारहरूले बेसी गर्ने होइन। अनि त्यसपछि त्यसलाई सो अप गरेर चाहिँ यसलाई फेरि अन्यथा भनौँ न हामीले नलिउँ होइन, तर यथार्थ कुरा मैले गरिरहेको छु क्या। अनि त्यसको तपाईँको बेनिफिट चाहिँ तपाईँको अरूले लिने होइन। अब यसलाई नभन्दाखेरि पनि अलिकति जातीयता कुराहरू यसमा मिसेर आउँछ। त्यो भनेको म फेरि त्यो एकदम रुड भएर होइन, एकदम तपाईँ कल्चर्ड भएर तपाईँको भनौँ न एउटा त्यो जातीय विविधताको हिसाबमा मैले त्यसलाई लिन खोजेँ होइन। दर्शकवृन्दहरूलाई पनि मैले त्यो कुरामा के भन्छ भनौँ न क्षमा याचना छु, मबाट गल्ती भएको हुन, तर त्यस्तो देखिन्छ क्या। जस्तै नसिकापकै तपाईँको चोभार गल्छीको उसमा पनि अहिले तपाईँको हेर्नुहोस् न, तपाईँको सामाजिक सञ्जालहरू पुरै तात्या छ, स्थानीय निकाय पुरा तात्या छ, तर अरू किन बोल्दैन यस्तो उमा होइन? किन नेवारै बोलिरहेका हुन्छ यस्तो उरमा चाहिँ हाम्रो नेवारको एउटा उसमा चाहिँ भनौँ न तपाईँको सभ्यतामा चाहिँ धावा बोल्न लाग्यो, हाम्रो नष्ट गर्न लाग्यो भन्ने कुरा। यो त राष्ट्रिय सम्पत्ति हो नि, यो त जम्मैको के भन्छ इन्ट्रेस्टको विषय हुनुपर्छ। किनभने भोलि तपाईँको कर्णालीको कुनै त्यस्तो राष्ट्रिय सम्पदामा कुनै तलमाथि भयो, भोलि तपाईँको भनौँ न यता तपाईँको मधेसको कुनै राष्ट्रिय सम्पदामा तपाईँको तलमाथि भयो भने हामी यहाँ तपाईँको उपत्यकाको मान्छे बोल्नुपर्छ, अनि न त्यसको के भन्छ एउटा स्वाभाविक रूप देखिन्छ, नत्र भने त कसरी देखिन्छ? स्थानीयलाई स्थानीयको मात्रै सरकारको विषय होइन नि त, यो त सबैको चिन्ता र चासोको विषय हो, यसमा सबै बोल्नुपर्छ भन्ने जस्तो लाग्छ। अनि अहिलेको स्थितिमा त्यो तपाईँले राखेको प्रश्न एकदम ठिक हो, कोही पनि बोलिरहेको छैन होइन। अब देश विदेशबाट साथीहरू, हाम्रै साथीहरू सरकारहरू बोलिराखेका भनौँ सोधिरहेका हुन्छन्, लेखिराखेका हुनुहुन्छ, कोहीले भिडियो नै बनाएर सेयर गरिराख्नु भएको छ होइन। अनि तपाईँको स्थानीय हिसाबमा पनि त्यही, तर त्यो जातीय विशेषमा नगए पनि त्यो चिजहरू चाहिँ हुँदो रहेछ क्या त्यो। अब यसलाई फेरि त्यो कुरामा पनि नलैजाउँ, त्यो जातीय कुरामा नलैजाउँ, किन भन्दाखेरि अब प्रपर्टी त हाम्रो हो नि त, हामीले गर्वले होइन नि भन्यो नि त, सोनिका भनेको हाम्रो हो, हाम्रो सभ्यता विकास भएको ठाउँ भनेपछि हामी नै बोल्ने हो। ठिक छ, हामी बोल्नु पऱ्यो, बोलिराखेका छौँ, बोल्छौँ, बोलिरहनेछौँ यस्तो कुरामा।
अब चाहिँ अन्तिममा नसिकापको विषयमा हामी यति धेरै कुरा भइसकेपछि अबको पहल गर्ने तपाईँहरू के गर्नुहुन्छ, सरकारले के गर्नुपर्छ, स्थानीय सरकारले के गर्नुपर्छ या चाहिँ अन्यले के गरिदिनुपर्छ भन्ने तपाईँको रिक्वेस्ट।
हजुर हजुर हजुर। अब मेन अब हामी सरोकारवाला त्यहीँको स्थानीय नागरिक र त्यहाँको एउटा भनौँ न संस्था जसले चाहिँ त्यो क्षेत्रको एउटा वृद्धि विकासमा एउटा त्यसको प्रवर्धन र संवर्धनमा काम गरिराखेको छ, उसको इन्ट्रेस्ट त हुने भइहाल्यो। त्यसले हामीले भनेको प्रचार प्रसार गर्ने, त्यो ठाउँ चाहिँ ऐतिहासिक रूपले महत्त्वहरू त्यसलाई उजागर गर्दै अगाडि लैजाने। त्यही कारणले मैले अघि नै पनि भने, हामीले मन्श्री पार्क बनायौँ, त्यही मन्श्री पार्कमा तपाईँको 33 फिटको मन्श्रीको प्रतिमा बनायौँ। धेरै मान्छेले तपाईँको टेक्स्ट बुकमा मात्रै पढ्थ्यो नि त, तपाईँ चोभारमा मन्श्रीले काटेको गल्छी के हो भने त्यसको महिमाको बारेमा केही पनि थाहा छैनौँ। अझ पनि हामीले त्यसलाई चाहिँ इन्टरकनेक्टेड गर्ने, जस्तै देश विदेशमा तपाईँको अब कूटनीतिक तपाईँको भनौँ न एउटा तपाईँ सम्पर्कहरू बनाउने होइन, नीति परराष्ट्र नीतिहरूले त्यसलाई के भन्छ छुने चिजहरू हामीले बनाउन सक्यो भने त्यसलाई धेरै अगाडि लान सकिन्छ। त्यो कुरा अघि नै पनि हामीले गऱ्यौँ। अनि त्यस्तै गरेर तपाईँको यस्तो चिजहरूमा चाहिँ सरकारले पनि तपाईँको यस्तो संवेदनशील चिजहरूमा, यसमा पुरातात्विक महत्त्वहरू भएको ठाउँमा, सांस्कृतिक महत्त्व भएको ठाउँमा, धार्मिक महत्त्वहरू भएको ठाउँमा चाहिँ त्यसलाई चाहिँ कसरी के भन्छ भनौँ सम्बोधन गर्ने त्यस्ता चिजहरूलाई होइन, न कि कुनै के भन्छ तपाईँको भनौँ न तथ्य बिना, कुनै तपाईँको रिसर्च बिना, अनुसन्धान बिना होइन, विज्ञता बिना जे पाए भनेर त्यसरी लैजाँदाखेरि त्यसले धेरै नराम्रो असर पर्न सक्छ। त्यो कारणले गर्दाखेरि सरकारलाई पनि त्यो एउटा चाहिँ अब भनौँ न एउटा सुझावै भनेर सरकारलाई त हामीले दिन एउटा नागरिकको हिसाबले दिनु मिल्ने नमिल्ने त्यो आफ्नो ठाउँमा कुरो छ, तर त्यस्तो नगरिदिँदाखेरि चाहिँ सबभन्दा राम्रो हुन्छ। र अब सरकारको तिनै तह वार्डदेखि माथि सङ्घसम्मले पनि त्यो ठाउँको के भन्छ एउटा भनौँ न भौगोलिक स्थितिहरू हेरेर, त्यसको पुरातात्विक महत्त्व हेरेर, त्यसको सबै पहलुहरूको महत्त्व हेरेर त्यो ठाउँलाई चाहिँ भनौँ न अहिलेको जुग बाढीसँग जोडेर यसलाई भनेको छ, त्यो चिजलाई त्यसरी सम्बोधन गर्नुपर्छ। र सबैभन्दा ठुलो कुरो भनेको चाहिँ यो दिमागमा जो के भन्छ बाढीको कारण चाहिँ गल्छी भन्ने यो चाहिँ सबैले हटाउनुपर्छ भन्ने म आग्रह पनि गर्छु।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो, यसको लागि धन्यवाद। फेरि फेरि भेटौँला। नमस्कार, ज्वजलपा।
नमस्ते, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। श्रीकृष्णजीले अब बोलाएर त्यो त्यहाँ भएको अहिले गल्छीको कारणले जुन डुबानको जुन कुराहरू आइरहेको छ, अहिले एउटा राष्ट्रिय परिचर्चा चर्चा परिचर्चाको एउटा भनौँ न एउटा इस्यु भइरहेको छ, एउटा विषय भइरहेको छ, त्यसको लागि चाहिँ एउटा स्थानीयको हिसाबमा र त्यहाँको एउटा संस्थाको अध्यक्षको नाताले मेरो केही कुराहरू र मेरो कुराभन्दा पनि त्यहाँको जनसमुदायको कुराहरूलाई मैले प्रतिनिधित्व गरेर यहाँ बोल्न तपाईँले जुन अवसर दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र इन्डिजिनस टेलिभिजनका सम्पूर्ण टिमहरूलाई, इन्टायर टिमहरूलाई म भित्रदेखि मेरो मनदेखि आभार व्यक्त गर्दछु, मेरो व्यक्तिगत तर्फबाट र मैले प्रतिनिधित्व गर्ने संस्थाको तर्फबाट। हस्,
हस्, नमस्कार।